ब्रम्ह भनेको के हो? ब्रम्ह भनेको संसार र सम्पूर्ण अस्तित्वको परम, अनन्त र निरपेक्ष सत्य हो। अर्थात् जसबाट सबै कुराहरू उत्पन्न हुन्छन् र सबै कुराहरू त्यसैमा टिकेका हुन्छन् र अन्ततः सबै कुराहरू त्यसैमा विलीन हुन्छन्, त्यसैलाई नै ब्रम्ह भनिन्छ। उपनिषदको भाषामा ब्रम्ह सत्यम, ब्रम्ह नै परम सत्य हो। सर्वखल्विदं ब्रम्ह, यो सम्पूर्ण जगत नै ब्रम्ह हो। अहं ब्रह्मास्मि, म नै ब्रम्ह हुँ, अथवा आत्मा र ब्रम्ह एकै हो। ब्रम्हका मुख्य विशेषताहरू निराकार, रूपविहीन, ब्रम्हको आकार पनि हुन्न, रूप पनि हुँदैन। अनन्त, सुरु र अन्त नभएको, सर्वव्यापक, सबैतिर फैलिएको र चेतन शुद्ध अथवा शुद्ध चेतना। ब्रम्हका मुख्य विशेषताहरू यिनै हुन्। ब्रम्ह र ब्रह्मामा फरक हुन्छ र धेरैलाई अलमल हुन्छ। ब्रम्ह भनेको परम तत्त्व अथवा सत्य हो। ब्रह्मा भनेको सृष्टिकर्ता देवता हुन्। ब्राह्मण भनेको वेद जान्ने वर्ग, तर बाहुनीहरूको वर्ग होइन। सरल उदाहरण दिनुपर्दा जसरी समुद्र भनेको ब्रम्ह हो, तरङ्ग भनेको जीव र संसार, आखिर त्यसैबाट तरङ्ग आएको हो। एक लाइनमा ब्रम्ह भन्ने शब्दलाई बुझ्न पर्दा ब्रम्ह भनेको नाम, रूप र सीमा भन्दा पर रहेको परम चेतन सत्य हो।